वैदेशिक रोजगारी कतिपयका लागि वेदनाको पोखरी पनि बनेको छ। यही क्रममा बिरानो भूमिमा मृत्युलाई स्वीकारेका एक माओवादी पूर्व लडाकु युवाको कथा हेरौँ।
पत्रकारको पेसा पनि कस्तो कस्तो, मानवीय संवेदनाभन्दा टाढै रहेर रिपोर्टिङ गर्नुपर्ने, पीडाभन्दा माथि रहेर दुखद वेदनासँग काम गर्नुपर्ने।
हिजो अब दुई तिन जोडी थपेर खाइने खाना अब देख्न आयो, अब बोल्छ कि त बोल्छ जस्तो लाग्यो। अनि साथ पनि सानैदेखि साथ गरेको मान्छे होइन। हिजोको दिनमा युद्धकालीन अवस्थामा पनि बचेर आएको मान्छे आज कतारमा गएर मर्नु भने त राम्रो होइन। हिजोको पूर्व लडाकु पनि हो। त्यही बेला हामी युद्धकालीनमा सबै गयौँ, हामी तिनै भाइ गएको हो होइन। गइसकेपछि हाम्रो प्रमाणीकरण गर्यो सानो उसले युनियनले गरिसकेपछि अब हामीलाई राहतै मिलेन, बाध्यताले हामी विदेश गयौँ। म पनि गएको, दाइ पनि जानुभएको, एउटा दाइ मात्रै जानुभएको छैन, इन्डिया जानुभएको छ अहिले। अब के गरौँ, लास्टै भएको छ नि, अब बोल्न मन लागेको छैन होइन। अब रौँ रौँ जस्तो लागेको छ, रोएर पनि नपुग्ने जस्तो होइन।
दिनेश आफन्तको पर्खाइमा थिए र हामी एउटा कफिनको पर्खाइमा।
मृतकको सर्वजित ओली। सर्वजित ओली। हो। कतार। 42 जति भयो होला।
ठेगाना कहाँ हो?
बागचौर नगरपालिका सल्यान।
हजुर, सल्यान?
बागचौर नगरपालिका सल्यान।
तपाईँ हो? के नाम?
दिनेश खड्का।
हजुर?
दिनेश खड्का, मेरो फुफाजु।
फुफाजु।
कफिनको पर्खाइमा एक महिना बितिसकेको छ। बल्ल उनी 2079 साल साउन 31 गते राति 12 बजेको हवाई जहाजमा आउँदैछन् भन्ने खबर पायौँ। एयरपोर्टमा आफ्नो भाइलाई लिन कृष्ण ओली र गाउँलेहरू आएका छन्। गेट कुन बेला खुल्छ र भाइलाई भेट्न पाइएला भनेर कृष्ण बेचैन छन्। कृष्णलाई अर्को खुल्दुली पनि लागेको होला, मिडियाले किन पछ्याइरहेको छ भनेर। हामीले सबै कुरा यिनलाई बतायौँ। त्यसपछि कृष्ण लागे भाइ लिन विमानस्थल गेटतर्फ।
606, पहिला 157 छ, 157, 77। हजुर, हजुर, हो, यही हो।
अनि फेरि अनि
यही हो।
सर्वजित ओली 17 महिना अघि सुनौलो सपना साँचेर सल्यान बागचौर नगरपालिका 1 हारिचारबाट कतारतर्फ लागेका थिए। सर्वजितले कतार जान ऋण काटेका थिए र सपना साँचेका थिए, कमाएर ऋण तिरौँला अनि परिवारमा सुनौलो खुसी भित्राउँला। आफ्नो जीवन र परिवार नै खुसी पार्ने सपना साँचेर कतार उडेका सर्वजित 17 महिनापछि कफिनमा पो फर्किए।
फोटोकपी खोइ, ड्राइभर कता हो? ल, तपाईँ यो चाहिँ जुन प्रोसेसको लागि यही हुन्छ होइन, अरूले मागे नि।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
उहाँको परिवारमा छोरा बुहारी र बहिनी र भाउजू।
अनि उहाँहरूको स्थिति कस्तो छ?
स्थिति त गरिब, लास्टै गरिब हुनुहुन्छ, ऋण लागिरहेको छ, 20-25 लाख रुपियाँ ऋण छ।
अनि यो खबर सुन्दाखेरि घरको अवस्था कस्तो रह्यो अलि भनिदिनु न।
घरको अवस्था त नाजुकै छ, अहिलेसम्म नाजुक छ। अनि बेहोसै बेहोस हुनुहुन्छ भाउजू, पहिले पनि बिमारी हो, अहिले झन् अब त्यो कुरा सुनिसक्यो लास्टै उहाँ अवस्था नाजुकै छ नि।
अझै अलि हुन्छ नि, अब उहाँको छोरा छोरी पनि हुनुहुन्छ होइन?
छोराछोरी अनि उनीहरूको पनि त्यस्तै छ, नाजुकै छ। अनि रोइरहेको छन् बच्चाहरू, अनि उही दिन जो सुनेदेखि खानै नखाने होइन उहाँहरू त्यस्तो भइरहेको छ उहाँहरूको पनि। अब
अनि
अहिले त अब पठाउने मान्छेले हेरिरहेको थियो त्यो दिनेश भन्नेले होइन। अब त्यहाँदेखि अब मलाई अब तपाईँले गर्नुपर्छ यो सबै भनेर अब सब जलाइसकेपछि यताउता गरिसकेपछि सबै तपाईँ आउनुपर्छ अनि भाउजूलाई ल्याएर तपाईँ गर्नुपर्छ भन्ने कुरा भएको थियो।
अब यत्रो समयसम्म अब शव नआउँदाखेरि अब घरमा कस्तो माहौल रह्यो त्यो भनिदिनु न।
माहौल त अब आउँदैन क्या, गरिबका कारणले आएन कि भन्ने भयो, कुरा काटे मान्छेहरूले, त्यस्तो भइरहन्छ। अब घरमा त अब गएर अब जति गर्नुपर्ने क्रियाहरू होइन, त्यसको अब सबै प्रक्रिया सबै गर्छौँ हामी। पहिला पनि मलेसिया जानुभयो, त्यस्तै त्यस्तै कम्पनीले के गर्यो होइन, त्यो गरिसकेपछि उहाँ एक वर्षमा फर्किनु भयो। अनि त्यसपछि इन्डिया जानुभयो, त्यस्तै त्यस्तै भयो। फेरि पनि कतार जानुभयो, कतार गएर 5 वर्ष बस्नुभयो कि पहिला पनि पैसा आएन। योचोटि पनि त्यस्तै त्यस्तै भएर उहाँको अब ज्यानेको अब होइन, भाषा जानेको थियो कि अब के थियो के थियो, अब हामीले केही कुरा बुझ्न सकेनौँ, हानेर मारे कि भन्ने पनि भयो अब होइन, गाडीले ठक्कर दियो कि अब केही कुरा पनि बुझ्न सकेन।
तपाईँहरू चाहिँ अब बाटो राम्रो भयो भने कति घन्टामा पुग्नुहुन्छ?
हामी बाटो राम्रो भयो भने अहिले 10:30 भनौँ होइन, भोलि 5-6 बजीतिर घर पुग्छौँ।
बिहान करिब 8 बजे हामी सर्वजितका भाइ पूर्णसँगै त्रिभुवन विमानस्थलबाट हिँडेका थियौँ। अहिले बिहानको 10:30 बज्यो। हामी धार्केमा आइपुगेका छौँ। अब सल्यानबाट हाम्रा रिपोर्टर खगेन्द्रले उहाँहरूको यात्रालाई पछ्याउनुहुनेछ।
हामी रेमिटेन्सले धानेको देशका जनता र सरकारलाई वैदेशिक रोजगारमा गएका नेपालीको वास्तविक कथा देखाउँदैछौँ। हामी सर्वजितको शवसँगै काठमाडौँदेखि सल्यानको यात्रातर्फ लाग्यौँ।
सर्वजितको शव उहाँकै गाउँ नजिकै बागचौक नगरपालिका वडा नम्बर 11 पाथिहाल्न बजारमा आइपुगेको छ। बर्सातको समयले गर्दाखेरि बाटो खराब भएको कारणले उहाँको शव यही ओह्रालेर गाडीबाट अब करिब 1 किलोमिटर चाहिँ स्थानीयले चाहिँ बोकेर लग्दै हुनुहुन्छ। हिजो दिउँसभर र रातभरको समय लगाएर चाहिँ यो स्थानसम्म काठमाडौँबाट चाहिँ शव यहाँसम्म आइपुगेको छ। यसपछिको बाँकी दृश्य हामी देखाउँछौँ।
शव घर पुग्यो, तर सर्वजितका पासपोर्ट सहित अरू सामान कहाँ छन् परिवारलाई पत्तो समेत छैन। मृत्युको 40 दिनपछि शव आइपुगे पनि यो बीचको समय परिवारको मनोदशा कस्तो रह्यो होला कल्पना गर्न पनि गाह्रो छ। सर्वजित कफिनमा नफर्किएका भए आज परिवारका सदस्य खुसीले उल्लासमा हुने थिए। यिनका छोराछोरी आफ्नो बाबालाई स्वागत गर्न बाटोमै पुग्थ्यो होला। छिमेकी र साथीभाइ यिनलाई भेट्न घरमै पुग्थ्यो होला। तर आज सबैका मुहार मलिन छन्। सल्यानको हारीचार स्तब्ध छ। उपचार अभावमा छोरीको मृत्यु भयो। दुईजना छोरा र छोरी पढाउन सकेनन्। श्रीमती दीर्घरोगी भइन्। सर्वजितको यो विगत सम्झेर आज छिमेकीका गला अवरुद्ध छन्। आँखा आँसुले भरिएका छन्।
सर्वजित उसले चाहिँ विदेश गएको 16 महिना पछाडि उसको डेट भयो। डेट भइसकेपछि 4 दिनसम्म उसको मोबाइल फोन जाने तर फोन नउठ्ने सम्भव हो। तर त्योभन्दा पछाडि किन फोन उठेन त, कहाँ गयो भन्दाखेरि अब यहाँबाट उहाँहरू साथीहरूलाई गर्दा सोद्धाखेरि अब त्यहाँबाट कम्पनीमा सोध्नु पऱ्यो। अनि त्यहाँ कहाँ गयो त्यो मान्छे भन्दाखेरि उहाँहरूलाई साथीहरूलाई पठाउँदाखेरि उहाँहरूले भन्नुभयो कि यसको उहिले भनेको छ कि कम्पनीको मालिकले योभन्दा त 5 दिन पछाडि उसको डेट भएको, तिमीले आज खोज्छौ भन्न भनेछ। अनि त्यसपछि भन्दाखेरि अब त्यो मान्छेको यहाँ नेपाल सरकारले पठाए बापत तर उसले पनि सुरक्षा पाउनुपर्ने र उसले पाउनुपर्ने हक अधिकार, उसले पाउनुपर्ने उसको सुरक्षा बिमाहरू त्यो नेपाल यहाँ यो मिडिया मार्फतले केही पहल गरिदिनु पर्यो।
नेपाल हुँदा पनि सर्वजितले सुखशैलको जीवन कहिले बाँचेनन्। भोक, रोग र गरिबीको दुष्चक्रबाट सधैँ घेरिए। यी सबैको समाधान हुने आशमा सर्वजित जनयुद्धमा होमिए। एउटा बिन्दुमा पुगेर जनयुद्ध रोकियो। देशमा ठूलो परिवर्तन पनि भयो। क्रान्तिकारी भाषण गर्ने नेताहरूको जीवनशैली पनि फेरियो। तर सर्वजित जहाँको त्यहीँ रहे। भोक, रोग र गरिबीले यिनलाई कहिले छाडेन। यो एउटा वैदेशिक रोजगारीमा गएको सामान्य नेपालीको वास्तविक कथा हो।